फोटो चाहिँ यस्तो दामी निकाल्दैछ के। अनि त्यतिमा देखाउ फोटो खै लु।
खोइ तपाईँको हेर्नु हेरौँ न।
ल एकदमै दामी। झर झर लु। हेलो नमस्ते, शुभ प्रभात, म राजीव गुरुङ, स्वागत छ हजुरलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो अनप्लान ट्रिप हुन गइरहेको छ। हामी आज जाँदैछौँ, कहाँ जाँदैछौँ हामीलाई थाहा छैन। तपाईँले यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि तपाईँ मेरो च्यानल पहिलोपल्ट हेर्दैछ, please don't forget to like, share, subscribe गर्न नबिर्सिनु होला। बाटो क्रस गर्न एकदमै साह्रो परिरहेको छ। फाइनली भेना दिदी पनि आइपुगेको अवस्था छ। भेन्जो यो घुम भन्ज्याङ क्रस गरिसकेका छौँ। अनि घुम भन्ज्याङ क्रस गरेर अहिले हामी यो जङ्गल, एउटा जङ्गलमा छौँ। त्यहाँ चाहिँ हामी छुट्टा छाट्टी भएको थियौँ नि, त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँनिर चाहिँ पर्खिरहेको रहेछ हामीलाई। यहाँ चाहिँ ज्वाइँ उयो छ अनि भेन्जो छ दिदी। हामी यो सिमाना भ्यू पोइन्ट आइसकेका छौँ। स्टलहरू पनि रहेछ। कहाँ गएको हामी? कहाँ गएको? ए कन्याम। फाइनली अहिले चाहिँ हामी कन्याम जाने चाहिँ हाम्रो डिसाइड भयो। हामीलाई चाहिँ घरबाट आएर भ्यू पोइन्ट आइपुग्नु चाहिँ लगभग 1 घन्टा 20 मिनट जस्तो चाहिँ लागेछ। अनि यहाँ बहिनीहरू हुनुहुन्छ, त्यो चाहिँ नेपाल रहेछ, दिदी यहाँ हुनुहुन्छ, बुढी पुग्यो। आज चाहिँ हाम्रो यो अनप्लान ट्रिप हो है, अनसर्टेन भएको ट्रिप हो। सो कस्तो हुन्छ तपाईँले हेर्नु होला है, तपाईँलाई देखाउँछु। सबै एकदमै खुसी छ कन्याम जानको लागि। चाहिँ हामी सिमाना भ्यू पोइन्टमा लगभग 10-15 मिनट बस्यौँ। अब चाहिँ हामी कन्यामको यात्रा हाम्रो सुरु गर्दैछौँ। पशुपतिको गेट चाहिँ क्रस गरिसक्यौँ, तर अहिले चाहिँ हामी नेपाल पस्नको लागि चाहिँ भान्सार काट्नु पर्दैन। कता काट्छ अरे हौ? उयो माथि, उयो चाहिँ सायद नेपाल प्रहरी कार्यालय हाम्रो हातमा आइसकेको छ है। हामी चाहिँ अब कन्याम जानुको लागि चाहिँ हाम्रो कन्फर्म भइसक्यो। सो तपाईँहरूलाई हामी कन्यामको केही भ्यूहरू देखाउनेछु। अनि यहाँ दिदीबहिनीहरू चाहिँ यहाँनिर उहाँहरूले भान्सार काट्नुको लागि लाइन लागिरहनु भएको छ। हाम्रो इन्डियन चाहिँ 100 रुपियाँ लाग्दो रहेछ। अहिले हामी चाहिँ भान्सार पनि काटिसक्यौँ अनि सबै रेडी सेडी भइसक्यो। के अब तर चेकिङ भने त्यो भान्सारले काम गर्छ होइन, त्यो देखायो चल्यो।
अटो पो होला नि
हो नि है। अरे यहाँ त अटो पनि रहेछ नि। अहिले चाहिँ हामी फिक्कल भन्ने जग्गा आइपुग्यौँ। तर फिक्कलबाट चाहिँ दुईवटा रोड रहेछ, एउटा लेफ्ट साइड एउटा राइट साइड। राइट साइड गयो भने चाहिँ यता साइड गयो भने चाहिँ यता साइडबाट चाहिँ कन्याम पुग्दो रहेछ, तर यता लेफ्ट साइडबाट गयो भने चाहिँ फिक्कल पुग्यो। अनि भेना चाहिँ रङ साइड गएकोले गर्दा चाहिँ ऊ आउँदैछ, जहाँ फिक्कलपट्टि गएछ। सो अब हामी राइट वेमा जानुपर्ने हुन्छ। सो उनीहरू गइसक्यो, अब चाहिँ हामी जान्छौँ। हजुर। फाइनली चाहिँ अहिले हामी चाहिँ कन्याम आइपुग्यौँ है। बाटोमा चाहिँ अलिकति हामीलाई प्रब्लम पनि भयो, किनभने त्यहाँनिर फिक्कलमा चाहिँ एउटा राइट र लेफ्ट बाटो रहेछ, त्यसमा कन्फ्युज भएर अलिकति टाइम लाग्यो रङ साइड गएकोले गर्दा। सो फाइनली चाहिँ अहिले हामी यहाँ कन्याम पुगिसक्यौँ, तपाईँ देख्न सक्नुहुन्छ। अनि सोचेको भन्दा चाहिँ दामी नै जग्गा रहेछ है। र आजको वेदर पनि दामी भइरहेको छ। सो तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको फोटोहरू पनि निकाल्दो रहेछ, फोटो निकाल्नु भनेर सोच्दैछु। यहाँ फोटो खिच्ने फ्रेमसँग 350 अरे, 10-15 मिनट लाग्छ अरे हौ।
लु हामीले खिचिदिने बहिनी, तर राम्रो खिच्नु पऱ्यो।
सो अब हामी चाहिँ फोटो खिच्नुको लागि हामीले रेडी भइसक्यौँ। हामीले चाहिँ त्यहाँनिर फोटो खिचिसकेको छौँ। हामीलाई 20 मिनट आफ्टर आउनु भनेको छ। त्यति बेलासम्म चाहिँ हामी खाना खानुको लागि यहाँ रेस्टुरेन्टमा आएका छौँ। अनि यहाँ चाहिँ हामीले रेस्टुरेन्टमा खाना वेट गरिरहेको छौँ। ए छ अर्को पनि चाहिँ हामीले खाना पनि खाइसक्यौँ, एकदमै दामी थियो है। आउनु भयो भने चाहिँ यो देउराली पोइन्ट यहाँनिर रेस्टुरेन्ट रहेछ, यहाँ चाहिँ एकदमै दामी खाना पाउँदो रहेछ। यहाँ चाहिँ हामीले फोटो खिचेको थियौँ अनि यो फोटो चाहिँ निकालिदिनु भएछ। यो देखाउ त। फोटो चाहिँ यस्तो दामी निकाल्दैछ कि। अनि यहाँ त्यति भएको देखाउ त फोटो खै लु।
ए
खोइ तपाईँको हेर्नु हेरौँ न,
ल एकदमै दामीसँग निकालिदिएको रहेछ है।
तपाईँको हेर्नु न,
बेन्च देखाउनु एकपल्ट,
देखाउनु होइन पुसाइ।
देखाउनु त फोटो।
सबभन्दा त हाम्रै राम्रो आएको रहेछ भन्ने।
यता
30 देखाउनु न।
खै
यसको दामी दामी दामीसँगले निकालिदिएको रहेछ। तपाईँहरू पनि कन्याम आउनुभयो भने तपाईँहरू यहाँनिर उहाँहरूले निकालिदिनु हुँदो रहेछ।
होइन बादल यस्तै थियो।
यस्तो दामी निकालिदिनु हुँदो रहेछ, आएर निकाल्नुहोस्।
एउटाको चाहिँ 375 रुपिस इन्डियन है, यो फ्रेमसँग पाउँदो रहेछ। यदि तपाईँहरू आउनुभयो भने तपाईँले निकाल्न सक्नुहुनेछ। को चढ्ने घोडामा? अन्त को चढ्छ?
घोडा चढ्नु भनेको कि 300 रुपियाँ, 300।
तिमी चढ्छ? अँ। नेपाली
नेपाली।
इन्डियन चाहिँ
इन्डियन 180।
180।
20 रुपियाँ फर्काइदिन्छ।
कहाँ? ओ दाइ, यहाँदेखि चाहिँ कहाँसम्म लान्छ? 180मा चाहिँ कहाँसम्म पुऱ्याउँछ?
सर्ट राउन्ड भनेको 300 नेपाली, नेपाली बाबु नेपाली।
नेपाल इन्डियन चाहिँ कति हो?
180।
तपाईँहरूको 200 हुन्छ।
300 पऱ्यो त।
यहाँदेखि चाहिँ कहाँ पुऱ्याएर चाहिँ ल्याउँछ?
यो कन्याम ल्याउँछ,
त्यहाँ पुऱ्याएर चाहिँ ओह्रालो झार्छ?
यहाँ ल्याउँछ।
ए
अनि हजुरले फोटो मात्रै खिच्नु भने 50 रुपियाँ, 50 रुपिस
होइन, 200मा 20 रुपियाँ फर्काइदिन्छ।
50 रुपिस।
नेपाली। यता जानुभयो भने हजुरहरूलाई अब भनेको लङ टुर जाँदाखेरि भनेको सुटिङ 915 सुटिङ प्लेसमा गएको चाहिँ भनेको चाहिँ चियाबनभित्र आफै राइड गरेको भिडियो गरेको 1500, 2000, 2500 लाग्छ।
ए
चौरस्ता घोडा भन्दा चाहिँ
अब कता जाने बाबुहरूको विचार है।
ओ अनु, अनि के चढ्दैन?
हामीले पहिला बोल्नुपर्छ किन भन्दाखेरि भनेको
चढ्छु।
चढ्छ तिमी? ए एउटा घोडामा सिङ्गल मात्रै पाउँछ?
दुईजना डबल मिल्दैन, सिङ्गल सिङ्गल मात्रै बाबु।
अग्लो हो नि चौरस्ता घोडा भन्दा चाहिँ फेरि।
त्यसो
चढाइदिन्छ नि होला नि त।
हामी टोर्याएर हिँडाउँछौँ, डराउनेलाई हामी टोर्याएर हिँडाउँछौँ।
उता भने
त्यो हाम्रो यहाँ घोडा उपद्रो गर्ने, उफ्रिने, लात हान्ने, टोक्ने गर्दैन।
ए ए अँ
हरियाली बगान जाउँ बरु।
मात्र 350 अरे महँगो नि। नेपाली ड्रेस।
मात्रै मात्रै त्यो पनि। फोटो खिचेको मात्र चाहिँ तपाईँको 50 रुपिस अनि हाम्रो इन्डियन चाहिँ 30 रुपिस रहेछ। सो हाम्रो यहाँ दिदीहरूले बहिनीहरूले चाहिँ खिच्नुको लागि रेडी भइरहेको छ। अनि यो घोडा चाहिँ दिदीले मन पराउनु भयो। कुन चाहिँमा चढ्ने दिदी? दिदी यो दामी छ त अन्त।
होइन, यताबाट सजिलो हुन्छ त।
चढ्छ अग्लो घोडा अग्लो भएर एकदमै चढ्नु असुविधा भइरहेको अवस्था छ। र 30 रुपिस हाम्रो इन्डियन चाहिँ, नेपालको एएनसी चाहिँ तपाईँको 50 रुपिस। फोटो खिचेको लड्लाउने घोप्टो पर्लाउने फेरि बिस्तारै। दामी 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 मजा आउँदो रहेछ। दामी दामी भयो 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 भयो।
राउन्ड लगाउँदिनँ म।
लु अब चाहिँ बहिनीको टर्न।
लगाम भनेको यो लगाम।
यो त लगाम राइडमा जान्छ अरे।
राइड गर्छ अरे दादाले। ला बोकेर सार्यो।
ज्वाइँ चाहिँ फाइनली घोडाको सवारी गरेर पनि आइसकेको अवस्थामा। हो लगाम ताने क्या हौ, अड्क्यो त अन्त।
डराएको दाइ नै डराउँदो रहेछ।
ए
फोटो फ्रेम लानु पाएँ, दामी लाग्यो।
यो त सिँढी उकालो चढ्दा चाहिँ हत्तु चाहिँ हत्तु हुँदो रहेछ। यहाँ चाहिँ ग्राउन्ड पनि रहेछ, स्कुल रहेछ। यहाँ चाहिँ हत्तु होइन, यो चाहिँ नेपालको फ्ल्याग। फाइनली परबाट देख्दै डाँडा चाहिँ अहिले आइपुग्यो।
चाहिँ कन्यामको भ्यू चाहिँ दामी देख्दो रहेछ। अहिले हाम्रो कन्यामको भिजिट पनि प्राय प्राय सकिसकेको छ। अनि लास्टमा चाहिँ हाम्रो के रहेको थियो भने हाम्रो यही जुन चाहिँ यो पोइन्ट छ तपाईँहरूले देख्नुहुन्छ यो, अनि हामी चढ्नुपर्ने थियो यो जुन चाहिँ यो नेपालको फ्ल्याग देखिकन चाहिँ हामी आएको थियौँ।
जाउँ ल।
ल जाउँ ल, हामी बाइक चाहिँ अब यहाँनिर छ। सो अब हामी प्राय प्राय चाहिँ कन्याम घुमिसक्यौँ। भाइरल हुने भयो है। अहिले चाहिँ हामी सुखिया आइपुग्यौँ। चिसो एकदमै ठन्ड बेसी बढिरहेको अवस्था छ। सो अहिले चाहिँ यहाँनिर हल्का चियाहरू खानुको लागि चाहिँ चिया दोकान खोज्दैछु। अनि फाइनली हामीले यो चाहिँ चिया दोकान पाएको छौँ। सो हाम्रो अगाडि चाहिँ बेन्जो छ। सुखियाको अवस्था यस्तो छ, ठन्डा एकदमै बढिरहेको छ। जहिले चाहिँ नयाँ एकदम लेदरको ज्याकेट अहिले हातमा बोकिरहेको छ, पशुपतिबाट एउटा चिनो। सो यो चाहिँ चिया दोकान। ए तितिवटा ठिक्कै रहेछ चिनो। फाइनल्ली अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यौँ। अन्त लुगासुगा पनि फेरिसक्यौँ। तर जाडो चाहिँ एकदमै डरलाग्दो जाडो भयो, हातहरू पनि एकदमै जाडोले गर्दाखेरि बाइक कुदाएकोले गर्दा पुरा थाकेँ पनि। सो आजको भिडियोलाई यतातिरै एन्ड गर्न चाहन्छु। अनि तपाईँलाई भिडियो के कस्तो लाग्यो तपाईँहरूले काइन्डली कमेन्ट गर्नुहोला। अनि तपाईँ मेरो भिडियो पहिलाबाट हेर्दै हुनुहुन्छ भने please don't forget to like, share, subscribe गर्नु नबिर्सिनु होला। नेक्स्ट भिडियोमा भेटौँ है।